उपस्थित सम्पूर्णमा नमस्कार। आज हामी शिव शिखर बहुउद्देश्यीय सहकारी संघर्ष समितिको पत्रकार सम्मेलनमा जुटिरहेका छौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।
विगत केही वर्षदेखि शिव शिखर बहुउद्देश्यीय सहकारी संस्था एउटा समस्याग्रस्त भएर चाहिँ भएको अवस्थामा हामीहरूले एक डेढ वर्ष अगाडिदेखि नै यसको लागि चाहिँ केन्द्र वडा स्तरदेखि केन्द्रसम्म पहल गर्ने कार्यक्रमहरू गरिरहेका थियौँ र पहल गर्ने क्रममा जो शिवशिखरका चाहिँ अब समितिका अध्यक्ष हुनुहुन्थ्यो उहाँलाई चाहिँ नेपाल सरकारले एउटा नियन्त्रणमा लिएर राखेको पनि केही वर्ष हुँदासम्म पनि अझै यो अवस्था अन्योल सिर्जना भइरहेको हुँदाखेरि हामीहरूले चाहिँ अब आउने यही चैत 17 गते वित्तीय समस्या समाधान संयुक्त राष्ट्रिय अभियान महासङ्घले आयोजना गर्न गइरहेको चैत 17 गतेको जुन र्याली जुलुसमा हामीहरू शिवशिखरमा जति पनि यस चितवन जिल्लामा रहेका साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ 17 गतेको भेलामा तपाईँहरू पनि त्यहाँ एउटा आफ्नो पीडितको हिसाबले उपस्थिति भएर त्यो सभालाई चाहिँ तपाईँहरूले पनि सहयोग गरिदिनु हुन्छ भन्ने अपेक्षाले हामीहरूले पत्रकार सम्मेलन गरेका छौँ। सबैजनालाई फोन गर्ने भेट्ने हामीसँग चाहिँ सामर्थ्य नरहेको हुँदा पत्रकार मार्फत नै यो हामीहरूले तपाईँहरूलाई खबर पुर्याउन गएका छौँ। साथीहरूलाई केही व्यक्तिहरू केही सङ्घर्ष समितिले मात्रै जुलुस गरेर अथवा चाहिँ केन्द्रमा जाँदैमा पैसा आउँछ भन्ने भ्रममा बस्नुभन्दा पनि तपाईँहरू पनि सडकमा अब आउनुपर्ने अवस्था रहेको हुँदाखेरि कम्तीमा पनि 17 गतेको महासङ्घले गरेको कार्यक्रममा जति सक्नुहुन्छ भ्याएसम्म तपाईँहरू काठमाडौँ गएर सहयोग गरिदिन म एउटा हार्दिक अपिल पनि गर्न चाहन्छु। र 17 गतेको महासङ्घले गरेको जुन कार्यक्रम लगतै हामीहरू चितवनका साथीहरू सम्भव भएसम्म हामीहरू चाहिँ समस्याग्रस्तको टिमसँग पनि त्यहाँ वार्तामा बस्नेछौँ। भ्याएसम्म हामी गृह मन्त्रालय र सहकारी मन्त्रालयमा पनि एकचोटि समन्वय गर्नेछौँ। त्यसको लागि पनि साथीहरूले कम्तीमा पनि 17 गतेलाई चाहिँ समय निकालेर यदि काठमाडौँ जाने एउटा चाहिँ जमर्को गरिदिनु भयो भने हामीहरूलाई एउटा मास शिवशिखरमा पनि साँच्चीकै पीडितहरू रहेछन् भन्ने कुरा पनि एउटा चाहिँ त्यो हाउसले देखियोस् भन्ने तपाईँहरूलाई म यो पत्रकार सम्मेलन मार्फत पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र 17 गतेको जुन महासङ्घले गरेको आयोजना पश्चात हामीहरू त्यहाँको रिजल्ट के आउँछ हेरेर हामीले समस्याग्रस्तलाई पनि एउटा किसिमले जुन यो मार्टमा सामान हामीलाई दिएको रिपोर्ट अनुसार 3 करोडको सामान भन्ने गर्दामा हेर्दाखेरि केही छैन। त्यसै नै अब केन्द्रीय चाहिँ तपाईँको स्टोर जो रत्ननगरको बेल्सीमा रहेको छ त्यहाँ 9 करोडको सामान भनिएको अवस्थामा सबै फोरेर सामान ट्रकका ट्रक गएको छ भन्ने कुरा पनि छ। यसको विषयमा चाहिँ हामीले पत्र त हामीले नगरलाई पनि बुझाएका छौँ, वडालाई पनि जानकारी गराएका छौँ, केन्द्रलाई पनि गराएका छौँ। सिल लगाएको अवस्थामा पनि त्यहाँको सामान चोरी हुँदाखेरि न स्थानीय सरकार पनि त्यसमा चाहिँ मौन भएको अवस्था देखिएको छ र नेपाल सरकार पनि यसमा मौन भएको कुरा त यहाँहरूलाई अवगतै छ। यसले गर्दाखेरि हामी चाहिँ 17 गतेको कार्यक्रम पश्चात चाहिँ यदि हामीलाई सरकारले अझै पनि शिवशिखर पीडितलाई न्याय दिँदैन भने हामी सडक मार्फत नै त्यसको केही समयपछि सडक आन्दोलनबाट सुरु गर्छौँ भन्ने कुरा पनि म यहाँहरूमाझ व्यक्त गर्न चाहन्छु। भन्दै अब आउने चैत 17 गते चाहिँ महासङ्घको कार्यक्रममा सम्पूर्ण पीडितहरू भेला भई उपस्थित भई त्यहाँ चाहिँ सहयोग गराउन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।